अहिले हामी मुस्ताङको यो कागबेनी एरिया, जहाँ चाहिँ पितृमोक्ष होइन, पितृहरूको चाहिँ श्राद्ध गरिन्छ भनिन्छ। यो विश्वकै एकदम उत्कृष्ट हिन्दू धर्मावलम्बीहरूको चाहिँ पवित्र ठाउँ भनेर चिनिन्छ। अब नेपालीहरू इन्डिया गए तापनि इन्डियनहरू पनि यहाँ आउने त्यति फेमस, उनीहरूले चाहिँ शिर मान्दा रहेछन्। त्यस्तो पवित्र भूमिमा हामी आउँदैछौँ, होइन त? सर मिसहरू पछाडि आउनुहुँदैछ, हामी आमाहरू यता हुनुहुन्छ, मिसहरू अगाडि, हामी जाँदैछौँ। रमाइलो हुँदैछ नि?
रमाइलो छ।
हजुर, रमाइलो हुँदैछ भन्नु यात्रा जारी छ। मिसहरू यता हुनुहुन्छ, आमा पनि यता हुनुहुन्छ।
आज साह्रै रमाइलो हुँदैछ।
आज रमाइलो हुँदैछ। ल, कागबेनी एरियामा हामी छौँ, बिहानै आउँदैछौँ, बस आउँदैछ। यो सबै एरिया चाहिँ हुन त यतातिर मैले चाहिँ के सोचेको थिएँ भने अलिअलि ऊ होला, धेरै जसो चाहिँ हरियो होला भनेको, तर यहाँ चाहिँ हरियो हुन त यो एरियाको अलिक धेरै हरियो भएको एरिया चाहिँ यही रहेछ होइन। यो धेरै ठाउँ चाहिँ यहाँनिर सबै वरिपरि यतापट्टि हिमाल देख्न सक्नुहुन्छ होइन। अनि पारिपट्टि कागबेनी भनेर लेखेको रहेछ, त्यहाँनिर देख्न सक्नुहुन्छ, त्यो सेतो अक्षरले लेखेको, त्यसमा लेखेको रहेछ। र पितृमोक्ष गर्ने ठाउँ चाहिँ अलिक तल, निकै तल रहेको रहेछन्। हामी जाँदैछौँ अगाडि।